नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 सुरु हुन लागिरहेको छ। अब नेपाल क्रिकेट संघ क्यानले जनाए अनुसार खेलाडीहरूको रजिस्ट्रेसन मिनी अक्सनको लागि पनि खुला भइसकेको छ। अब नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा चाहिँ आदिल आलम अन्सारीको पछि टिम मालिक लाग्ने पक्का पक्की देखिएको छ। यस विषयमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। एनपीएलमा फेरि लखपति बन्ने अवसर नेपाली खेलाडीहरूलाई रहेको छ। कुन कुन खेलाडीहरू लखपति बन्न सक्नेछन् यो बारेमा भिडियोमा चर्चा रहनेछ भने नेपाल प्रिमियर लिग एनपीएल 2 मा चाहिँ कुन कुन खेलाडीहरूमा फ्रेन्चाइजी टोलीहरूको नजर रहनेछ त र रजिस्ट्रेसन कहिलेसम्म छ, कति खर्च लाग्नेछ र मिनी अक्सन कहिले हुनेछ, यो बारेमा पुरै भिडियोमा अपडेट रहनेछ। नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 को बारेमा आजको भिडियोमा धमाका हुनेवाला पक्कै पनि छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यसपालिको एनपीएल 2 मा सबैभन्दा महँगा खेलाडी कुन खेलाडी बन्न सक्नेछन् र सबै टिम फ्रेन्चाइजको नजर कुन कुन खेलाडीहरूमा रहेको छ, यो बारेमा तपाईँको विचार धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 को चर्चा केही समय अगाडिबाट नै सुरु भइसकेको थियो। अन्तत फेरि नेपाल क्रिकेट संघ क्यानले पनि एनपीएल को अक्सनको लागि खेलाडी दर्ता खुला गरेको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। नेपाल प्रिमियर लिग एनपीएल को अहिलेदेखि नै चर्चा हुन लागिरहेको छ। अझ केही समय बाँकी नै छ, अझ केही महिनाहरू बाँकी नै छ नेपाल प्रिमियर लिग एनपीएल सुरु हुनको लागि। तर मिनी अक्सन हुनको लागि क्यानले खेलाडी रजिस्ट्रेसन खुल्ला गरिसकेको छ। यो खुसीको खबर रहेको छ। अब युवा खेलाडीहरूले अवसर पाउनेछन्। कुन कुन खेलाडीहरूले नाम दर्ता गर्नेछन् त्यसमा भर पर्नेछ। कुन कुन खेलाडीहरूले आफ्नो नाम रजिस्ट्रेसन गर्नेछन् एनपीएल को ड्राफ्टमा र त्यस पश्चात फेरि सर्टलिस्ट गर्नेछ नेपाल क्रिकेट संघ क्यानले र मिनी अक्सनमा खेलाडीहरू जानेछन्। कतिपय खेलाडीहरू रिलिज भएका खेलाडीहरू छन्, उत्कृष्ट खेलाडीहरू पनि रिलिज भएका छन्, टिमहरूले यसपटक रिलिज गरिदिएका छन् र अब ती खेलाडीहरू कुन कुन टिममा खेल्नेछन् भन्ने कुरा चाहिँ हामीले केही समय पछाडि मिनी अक्सनबाट थाहा पाउनेछौँ। र अहिले एनपीएल को खेलाडी रजिस्ट्रेसन सुरु भइसकेसँगै निकै लामो समयपछि कमब्याक गर्न लागेका आदिल आलम अन्सारीको बारेमा निकै नै चर्चा हुन थालेको छ। नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको मिनी अक्सनका लागि खेलाडी रजिस्ट्रेसन खुला भएको छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानले हिजो विज्ञप्ति निकालेर रजिस्ट्रेसन खुला गराएको जानकारी गराएको थियो। नेपाल क्रिकेट संघ क्यानका अनुसार एनपीएलका 8वटा टोलीबाट रिलिज भएका र नयाँ खेलाडीहरूले पनि रजिस्ट्रेसन गर्न पाउनेछन्। खेलाडीहरूले ए, बी र सी मध्ये जुनसुकै श्रेणीमा पनि आफ्नो नाम दर्ता गराउन सक्नेछन्। खेलाडीले आउँदो साउन 6 गतेसम्म दर्ता गर्न सक्नेछन् भने खेलाडी रजिस्ट्रेसनका लागि 1000 रुपियाँ शुल्क मात्र लाग्नेछ। नेपाल क्रिकेट संघ क्यानको वार्षिक क्यालेन्डर अनुसार एनपीएलको मिनी अक्सन अगस्त महिनामा आयोजना गरिने नेपाल क्रिकेट संघ क्यानको जोरदार तयारी पनि रहेको छ। अब नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा खेल्नको लागि कुन कुन खेलाडीहरू तयारी अवस्थामा छन् त? विशेष गरेर अन्डर 19 का खेलाडीहरू र भर्खरै मात्र इस्ट जोन कप विजेता खेलाडीहरू, जुन उत्कृष्ट प्रदर्शन गर्न सफल भएका खेलाडीहरू, उनीहरूमा पनि युवा ट्यालेन्टको रूपमा नजर रहनेछ फ्रेन्चाइजी टोलीहरूको भने। पछिल्लो समयमा नेपाली क्रिकेट टिमबाट खेल्दै आइरहेका तर टिममा नपरेका नेपाल प्रिमियर लिगको फ्रेन्चाइजी टोलीहरूले चाहिँ रिलिज गरिदिएका खेलाडीहरू प्रशस्तै छन्। देव खनाल भए, अब अहिले कमब्याक गर्न लागेका आदिल आलम अन्सारी भए, पवन सराफ जस्ता खेलाडीहरू भए, यी खेलाडीहरूले अवश्य पनि नेपाल प्रिमियर लिग एनपीएलमा अब दोस्रो सिजनको लागि आउनेछन् र लखपति बन्ने अवसर यिनीहरूलाई रहनेछ। अन्य थुप्रै खेलाडीहरू छन् जुन टिमहरूले रिलिज गरिदिएका छन् र उत्कृष्ट खेलाडीहरू पनि रिलिज भएका छन्। आफ्नो फर्मले गर्दाखेरि फर्मलाई सुधार गरेर आयो भने र राम्रो प्रदर्शन गर्न सक्ने ट्यालेन्टेड खेलाडीहरू पनि रिलिज भएका छन्। त्यो कारणले गर्दा केही महँगो साबित हुन सक्नेछन्। विशेष गरेर नेपाल प्रिमियर लिग एनपीएलको सिजन 2 मा चाहिँ आदिल आलम अन्सारीमा सबै टिमहरू भाग्ने पक्का पक्की देखिन्छ, किनकि एक राम्रो अलराउन्डर, हार्ड हिटरको रूपमा चिनिने र फिनिसरको रूपमा पनि चिनिन्छन् उनी आदिल आलम अन्सारी र उनले पनि तयारी सुरु गरिसकेका छन् र उनले अभ्यासमा व्यस्त छन्, उनी जिममा पनि व्यस्त भइरहेका छन् र पछिल्लो समयमा कमब्याक गर्नको लागि पुरा पुरा तयारी उनले गरिरहेका छन्। आदिल आलम अन्सारीमा सबै फ्रेन्चाइजी टोलीहरूको नजर नजाला भनेर भन्न सकिँदैन, किनकि सबै टिमहरूलाई चाहिँ एउटा राम्रो अलराउन्डर चाहिएको हुन्छ र एउटा राम्रो फिनिसरको रूपमा T20 खेलमा चाहिँ फिनिस गर्न सक्ने एउटा राम्रो खेलाडी चाहिएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि फ्रेन्चाइजी टोलीहरूले आदिल आलम अन्सारीलाई टार्गेट बनाउन सक्छन्। आदिल आलम अन्सारी सिजन 2 मा सबैभन्दा महँगो बिक्री हुन सक्छन् भन्ने चाहिँ लाग्छ। धेरैजना समर्थकहरूले यसको बारेमा चर्चा गरेका छन् र कतिपय मिडियाहरूले पनि आदिल आलम अन्सारीको बारेमा चर्चा गरेका छन्। जोरदार वापसी हुनेछ र उत्कृष्ट प्रदर्शन गर्दै कमब्याक गर्नेछन्, नेपाली क्रिकेटमा छाउनेछन्, नेपाली क्रिकेट टिममा फेरि पनि आउनेछन् र अब त्यस्तो कुनै खालको गल्ती गर्ने छैनन् र आदिल आलम अन्सारी नेपाली टिममा पनि आउनुपर्छ र नेपालको T20 टिम, विशेष गरेर नेपालको T20 टिममा आदिल आलम अन्सारीको स्थान पक्का हुनुपर्छ।
जस्तो लाग्छ। किन भन्दा यो आदिल आलम अन्सारीको लागि पनि अवसर रहेको छ नेपाल प्रिमियर लिग एनपिएल। यदि अक्सनबाट उनी कुनै न कुनै टिममा अनुबन्ध हुन्छन् भने नेपाल प्रिमियर लिगबाट नेपाली क्रिकेट टिममा आउनको लागि उनको पनि ढोका खोल्नेछ र त्यहाँ उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि अब नेपाली क्रिकेट टिमका समर्थकहरूले त के भन्छन् भन्दा आदिल आलम अन्सारी र कुशल मल्ल जस्ता खेलाडी T20 टिममा कमब्याक गर्नुपर्छ, आउनुपर्छ र अब यो विश्वकप हुनुभन्दा अगाडि नै यी दुईजना खेलाडीहरू कमब्याक हुनुपर्छ भनेर धेरैजनाले भनिरहेका छन्। तर अहिले असम्भव होला आदिल आलम अन्सारीको लागि, उनले प्रुभ गरेर देखाउनु पर्ने हुन्छ। यत्तिकै टिममा आउन चाहिँ गाह्रै होला। क्लोज क्याम्पमा पनि कुन आधारमा राख्ने भन्ने हुन्छ। कुशल मल्ल चाहिँ आउन सक्छन् क्लोज क्याम्पमा र त्यहाँ राम्रो प्रदर्शन गरेको खण्डमा फेरि उनले कमब्याक गर्न सक्नेछन् नेपालको राष्ट्रिय टिममा। किनकि T20 खेलाडी भनेको कुशल मल्ल पनि हुन्, गुलसन झा भए, दिपेन्द्र सिंह ऐरी भए, कुशल भुर्तेल जस्ता खेलाडीहरू भए, यी खेलाडीहरू टिममा हुनुपर्छ जस्तो मलाई लाग्छ। र कुशल मल्ललाई ड्रप गरिएको थियो पछिल्लो केही सिरिजहरूमा, त्यो कारणले गर्दा अब कमब्याक गर्नेछन् कुशल मल्ल। त्यस्तै गरी आदिल आलम अन्सारी पनि नेपाली राष्ट्रिय टिममा आउनुपर्छ, उनलाई पनि अवसर दिएर हेर्नुपर्छ। विश्वकप छनौटभन्दा अगाडि उनलाई कमब्याक गराएर यी T20 खेलाडीहरूलाई टिममा राख्न सकेको खण्डमा कस्तो हुन्थ्यो होला, धेरैजना समर्थकहरूको आशा जिज्ञासा पनि यही नै छ। तर नेपाल क्रिकेट सङ्घ क्यानको अनुसार के छ भन्दाखेरि अहिले नै आदिल आलम अन्सारीलाई चाहिँ के आधारमा चाहिँ यत्रो वर्ष पछाडि राष्ट्रिय टिममा सिधै लैजाने भन्ने कुरा हो। त्यो कारणले गर्दा नेपाल क्रिकेट सङ्घ क्यानले डोमेस्टिक लिगहरूमा आदिल आलम अन्सारीलाई चान्सेस दिएर हेर्नेछ, त्यहाँ राम्रो प्रदर्शन गरेको आधारमा चाहिँ क्लोज क्याम्पमा आउनेछन् र क्लोज क्याम्पमा राम्रो प्रदर्शन गरेको खण्डमा चाहिँ सिधै राष्ट्रिय टिममा उनी आउन सक्नेछन् भन्ने धारणा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानको थियो। तर अहिले के छ भन्दा नेपाली समर्थकहरूले राष्ट्रिय टिममा चाहिँ आदिल आलम अन्सारी आउनुपर्छ, किनकि विश्वकप छनौटको नजिक छ नेपाल क्रिकेट टिम। विश्वकप छनौटको लागि जस्तो सुकै खेलाडीहरूलाई पनि यदि राम्रो फर्ममा छन् भने ती खेलाडीहरूलाई टिममा राख्नु जरुरी छ भनेर भनेको छ। अब अन्य अन्य देशहरूले हेर्ने हो भने विदेशी खेलाडीहरू किनेर चाहिँ आफ्नो टिममा राखेर वर्ल्ड कपमा क्वालिफाई भइसके भने हामी आफ्नै नेपाली खेलाडी राम्रो फर्ममा भएका खेलाडीहरूलाई किन टिममा नराख्ने भन्ने सवालहरू पनि गरिरहनु भएको छ। यो कुरा पनि ठिकै हो जस्तो लाग्छ। तर नेपाली खेलाडीहरूको प्रदर्शन कहाँ के आधारमा चाहिँ नेपाली टिममा आए भन्ने कुरा चाहिँ हुन्छ र पछि टिममा आएर राम्रो प्रदर्शन गरेनन् भने फेरि गाली गलोच गर्ने, नकारात्मक टिप्पणीहरू गर्ने हुन्छ नेपाली समर्थकहरू। त्यो कारणले गर्दा अब नेपाल क्रिकेट सङ्घ क्यानले पनि एउटा आफ्नो अवधारणामा चल्नेछ, उसको आफ्नै छुट्टै रुल रेगुलेसन छ, त्यसमा चल्नेछ। अवश्य पनि T20 का खेलाडीहरू कमब्याक गर्नेछन्, यसमा चाहिँ नेपाली समर्थकहरू आशावादी हुनुपर्छ, हामी सबै आशावादी हुनुपर्छ। नेपाल क्रिकेट सङ्घ क्यानले राम्रो गरिरहेको छ। अब नेपाल प्रिमियर लिग एनपिएल को बारेमा चाहिँ यही अपडेट छ अहिले। र पछिल्लो समयमा अब एनपिएल खेल्नको लागि कतिजना इच्छुक खेलाडीहरू रहन्छन्, कतिजनाले चाहिँ मिनी अक्सनको लागि नाम रजिस्ट्रेसन गर्नेछन्, यो बारेमा मैले थप अपडेट अर्को भिडियोमा अवश्य पनि लिएर आउनेछु। त्यसपश्चात र कुन कुन खेलाडीहरूले कुन कुन श्रेणीमा आफ्नो नाम रजिस्ट्रेसन गरेका छन् यो बारेमा पनि एनपिएल को मिनी अक्सनको बारेमा सबै अपडेटहरू चाहिँ मैले अर्को भिडियोमा अवश्य पनि लिएर आउनेछु। दर्शक महानुभावहरू, दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाल प्रिमियर लिग एनपिएलमा सबैभन्दा महँगा खेलाडी आदिल आलम अन्सारी बन्न सक्लान्? पवन सराफ, देव खनाल जस्ता खेलाडीहरू अथवा रिलिज भएका खेलाडीहरू मध्येबाट कुनै खेलाडी सबैभन्दा महँगा लखपति बन्न सक्लान् त? त्यो बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। र आदिल आलम अन्सारीलाई कुन टिमले अनुबन्ध गर्न सक्ला त, यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, क्रिकेट सम्बन्धी अपडेटको लागि भिडियोलाई एक लाइक गर्नुहोला। अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।